नयाँ युवाहरूमा एउटा नयाँपन, नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ जोस, नयाँ जाँगरहरू भएका युवाहरूको एउटा जमघट बनाएर सबै दलबाट अनि हाँक्न लाउनुपर्छ। अब हेर्नु, भगवान्सँग प्रार्थना छ राजालाई सद्बुद्धि सद्विचार ढङ्गले राजा पनि बाँचुन्, दलहरू पनि बाँचुन्। ए हामी यसरी चलाउँछौँ, हामी उसरी चलाउँछौँ भन्ने युवाहरू, नयाँ चेहरा अहिलेका आम जनताले खोजेका छन्। यी बुढापाका, यी मन्त्रीहरू चार चारचोटि पाँच पाँचचोटि, यी हलुन्डे अब सिँढी चढ्न त नसक्ने खेटे खेटे गर्छ, अब के देश चलाउँछ बाबु। यी दलहरूले जेल खाछन्, नेल खाछन्, यस्तो गरेका छन्, तर राजनीति कसरी गर्नुपर्छ र नेपालमा आम जनताको लागि के गर्नुपर्छ, देशको लागि के गर्नुपर्छ, यिनले जानेकै रहन्छ।
भद्रकुमारी घले आमा नमस्ते,
नमस्कार बाबु,
सन्चै हुनुहुन्छ नि?
ठिकै छु।
यो अहिले आन्दोलन चर्किन आँटेको छ नि राजसंस्था ल्याउने, हेरिरहनु भएको छ नि होइन? तपाईँलाई भेट्न आए कोही?
तपाईँ जस्तै मिडियाहरू धेरै आए, धेरैले सोधे।
हजुर।
अब दलीय सरकारले राजनीति नै गर्न जानेको छैन। दलहरू त खोले, दल आफू आफ्ना अवस्था आफ्ना कार्यकर्ताहरू मात्रै देखे, देश र आम जनता देखेनन्।
हजुर।
नदेखेपछि आम जनतालाई त अलिकति लाग्ने त भए र जहाँ जाँदा पनि राजालाई आम जनताले प्रेसर गरे।
ए जनताले प्रेसर गरे?
हो, जनताको प्रेसर नभइकन राजाले भन्नु सक्दैन बाबु। राजाले त आफैले दिएको अधिकार हो र जनताले प्रेसर नगरे कसले गरे त? त्यत्रो एयरपोर्टमा आउँदाखेरि एयरपोर्टदेखि निर्मल निवास तक त्यत्रो जनघनत्व त्यो कसै दलहरूले ल्याउनु सकेका होइन बाबु। ती जनता आफै उठेर ती आएका, ती मोटरसाइकलका र्याली पनि ती कुनै राजनीतिक दलले उठाएका होइन, ती आफै प्रेरित भएर उठेका हुन्। तर मलाई के लाग्छ भने ती राजा ल्याउनलाई ती दलहरू उठेका होइनन्,
हजुर।
यी दलहरूलाई तर्साउनलाई
ए तर्साउनलाई मात्रै हो?
जस्तो लाग्छ मलाई।
हजुर हजुर।
किनभने ती आम जनताले नि बुझेका छन् कि प्रजातन्त्र ल्याउनलाई गरे, तर यिनीहरूले त्यो दलहरूले बुझ्या रहेनछ। उनीहरूले जेल खाएका, नेल खाएका, दुःख भोगेका के को लागि भन्दा आफ्नो लागि मात्रै त होइन त जनता। अब अहिले कुलमान घिसिङलाई त्यो मन्त्री र प्रधानमन्त्रीले त्यत्रो दुःख दिनुपर्ने केही कारण थिएन बाबु।
त्यही त, अब 4 महिना थियो बाँकी होइन?
4 महिना थियो, 4 महिना बस्नु दिए भए एउटा मानवताको नाताले पनि राम्रो हुन्थ्यो होइन, इज्जत पनि हुन्थ्यो। एउटा राम्रो काम गर्ने त्यस्तो व्यवस्थित मान्छे भेटाउनु गाह्रो छ नि त बाबु अहिलेको जमानामा। विश्वासी मान्छे, इमान्दार मान्छे, चरित्रवान मान्छे पाउन धेरै गाह्रो छ। यस कारणले अब त्यस्तो मान्छेलाई त्यत्रो बेइज्जत गर्नु भनेको त्यो सानो कुरो होइन, सानो कुरो होइन। अहिले जो जनताहरू उठेका छन् त्यति मूल्याङ्कन पनि जनताले नगरेदेखि त फेरि इमान्दार भएर के काम गर्नु? फेरि जसले चाहिँ र त्यसरी इमान्दार मान्छेलाई सजाय दिएछ ती मान्छेहरूको चरित्रै छैन, उनीहरूलाई भ्रष्टाचारको आरोप लागिरहेछ।
हजुर,
त्यो मलाई के लाग्छ भने यो काण्डमा, कुलमान घिसिङको काण्डमा, त्यो कुलमान घिसिङको त्यसमा भ्रष्टाचार गर्न पाएनन् यी राजनीतिक दलहरूले।
त्यही हो।
भ्रष्टाचार गर्ने पूर्ण सोर्स त्यसमा भ्रष्टाचार गर्न पाएन, ती सबै सबै उद्योगपतिहरूबाट यिनीहरूले कमिसन खाछ बाबु। र यस कारणले अहिले राजाले जुन प्रकारको कुरा गरे त्यो जायज समयमा ठिक्क समयमा ठिक्क कुरा गरिदिएका छन्।
मौका छोप्नुभयो।
यिनीहरूलाई, यी दलहरूलाई यदि यसरी सतर्क नगराएको खण्डमा दलहरूको चरित्रमा फेरबदलै आउँदैन बाबु। यी त आफूमुखी भए, ऐनामा आफ्नो अनुहार हेरेपछि दङ्ग, देशको समस्या कता हो, आम जनताको समस्या कता हो, कसरी गर्नुपर्छ, भ्रष्टाचार भनेर राखिरहेछ सबैलाई, कारबाही नगर्ने भने म कारबाही गर्न लागेको छु भन्छन् ती माओवादीका तीन तीनचोटि प्रधानमन्त्री भयो, कहिले कारबाही गर्ने? अनि शेरबहादुर देउपा हाम्रो काङ्ग्रेस यस्तो भन्छ, पाँचचोटि प्रधानमन्त्री भएका उनले कारबाही कहिले गर्ने, देश कहिले बनाउने, देशको समस्या कहिले समाधान गर्ने? अहिले देश पुरा परावलम्बी छ, खालि अर्काको देशबाट। अब खेती कमाइ गर्नु छाडेर सस्तो चामल किनेर खाछ। सबै जिल्ला जिल्लाका दुर्गम क्षेत्रका मान्छेहरूलाई सोध्यो भने बारी सबै बाँझो राखेर यसो सानोतिनो दोकान सोकान यसो थापेर चामल किनेर त्यो सस्तो पर्छ। खेती लाउनुभन्दा खेती लाउनुमा दुगुना तिगुना खर्च हुने, त्यो खर्च अनुसारको आय आर्जन नहुने खेतीबाट, चामल किनेर खानु धेरै सस्तो पर्ने बन्छ
हजुर,
भनेदेखि यस्तो स्थितिमा देश ल्याएको छ र यस्तो स्थिति देश बनाएको छ। यस कारणले यी दलीय नेताहरूले अझै राजनीति बुझेका छैन र अब यी दलहरूले आफूलाई परिवर्तन नगरिकन हुँदैन। आफूलाई परिवर्तन गर्नुपर्छ, नियममा ऐन कानुनहरूलाई विधानमा संशोधन गर्नु परे पनि संशोधन गरिकन एउटा नयाँ ढङ्गले नयाँ तौर तरिकाले यदि यिनीहरूले नगए खण्डमा यी आम जनता नै उठ्छन् बाबु।
दुःख पाउने पनि जनतै त हो नि होइन?
हो, दुःख पार्ने तिनले छ। अहिले केही भएको छैन त हामी भन्न सक्दैन। पूर्व पश्चिम 3-4वटा बाटो बनाएको छ। अहिले वडा वडा जिल्ला जिल्लामा बाटो पुऱ्याएको छ, बिजुली पुऱ्याएको छ, शिक्षा पुऱ्याएको छ, हस्पिटल पुऱ्याएको छ, खानेपानी पुऱ्याएको छ, बिजुली पुऱ्याएको छ भने यो त समयको माग अनुसारको नगरी नहुने काम गर्दाखेरि त्यो काम भएको छ। त स्वयं यी दलहरूले केही त गर्नुपर्छ नि
भिजन रहनेछ नि त, भिजन।
भने यिनले त केही गरेको छैन बाबु। जनताको सामने हामीले यो गर्यौँ यो गर्यौँ यो गर्यौँ भन्नु सक्छ? यो काम गरेका छौँ, यसरी गरेर देखाएको छौँ भन्न सक्दैन। खालि आफ्ना मान्छेहरू पद र पोजिसनमा हालेको छ। अब आमामामामामा अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ त्यो उद्योगपतिहरूसँग बिजुलीको चार्ज नलिने, यस्तो पनि कहीँ हुनसक्छ?
कुलमानले भन्दै हुनुहुन्थ्यो बक्यौता उठाउनुपर्छ भन्नुभयो होइन, तर पर्दैन भन्नुभयो, उठाउनु पर्दैन भन्नुभयो होइन।
मन्त्रीहरू उनीहरूले कमिसन खाछ नि त, त्यस्तो गर्न पाइन्छ? हिसाब किताब भने त क्लियर हुनुपर्छ राष्ट्रको। त्यस्तो बानी राष्ट्र चलाउने, देश चलाउने, देशमा एउटा नीति राख्ने, देशवासीलाई एउटा ढङ्ग र ढाँचा सिकाउने, तौर र तरिका सिकाउने सरकारले को नीति नै छैन, चरित्रै छैन, इमान्दारीपनै छैन भनेदेखि त्यस्ताले कस्तो देश बनाउला, कसरी देशलाई हाँक्ला?
र यो सबै कुरो छ बाबु। अब यस्तै यही सारा कुरोले गर्दाखेरि आज यो स्थिति आएको छ।
राजाले बुझेरै अहिले उ गरेको होइन?
गर्नु पर्यो। जुन भन उनका बाबु बराजुका पालादेखिको राज संस्था हुन त हामी प्रजा होइन, हामी जनता बन्न जान्छ। जनता बन्ने, जनता बनाउने, जनताको सेवा गर्ने ढङ्ग मान्छेले ढङ्गले ढाँचाले गर्नु पर्यो। होइन भने राजाले रेखदेख गरिराखेको उसको चित्त त दुख्ने भयो। राजा श्री 5 पृथ्वीनारायण शाहले यिनीहरू त भारतबाट आएका हुन् नि बाबु, यी बाजे काजी खलक त यी नेपालका होइन, राजा मात्रै होइन, यी छेत्री बाहुनहरू सबै भारतबाट आएका बाबु।
राजाहरू? हजुर हजुर।
यो देशको त पश्चिममा कर्णालीमा खसान हुम्ला जुम्लामा कहाँ बसेका छन् तिनीहरू मात्रै हुन्, अरू सबै हाम्रा मूल आदिवासी जनजातिहरू। यहाँ सबभन्दा पहिले राज्य शासन चलाउने को भन्दा किराँती राजाहरू, मल्ल राजाहरू। तर पृथ्वीनारायण शाह बाठा मान्छे, बाठा रहेछन्, साह्रै तेजिला रहेछन्। उनले तौर तरिका यसो अब हिन्दुस्तानले थाम्नु नसकेको हिन्दू राष्ट्र हामी नेपालीको टाउकोमा किन बोक्ने? त्यो यहाँ हिन्दू राष्ट्र भयो भने काटाकाट हुन्छ बाबु, मलाई त्यस्तो लाग्छ। एउटा पाथिभरामा रुपे के अरे ए केबुल कार राख्छु भन्दा त त्यत्रो बखेडा गरे भनेदेखि अब यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भन्दाखेरि यो मूल आदिवासी जनजातिहरू अलिकति जागृति नभए त्यसै हुन्छ।
केबल कार।
म एकचोटि गएको पशुपतिमा समयबजी चढाउँदो रहेछन् नेवारहरूले, अन्डा राखेर सिद्रा राखेर।
हजुर।
अनि आज बिहान एकजनाले मलाई सुनायो, त्यो भैरवलाई भोग चढाएर त्यहाँबाट डोरी लगेर अनि उहाँ पशुपतिको मुखमा राख्छ अरे, त्यो भित्र
भित्र। ए
दक्षिणतिरको मुखमा त्यो सिद्राको बाबु ठुलो यिनीहरूको नेवारहरूको त्यो बेलामा राजा महाराज त्यो के अरे पृथ्वीनारायण शाहका पालामा यस्ता कुनै पनि अरूलाई चित्त दुख्ने, त्यसबाट विद्रोह उठ्ने, त्यसबाट विरोध गर्ने यस्ता कुरोमा कहिले विघ्न बाधा दिएन।
अँ
ती मूल आदिवासी जनजातिहरूले जस्तो प्रकारको तौर तरिका परम्परा ढङ्ग ढाँचा अपनाएको नि त्यसलाई कति पनि बिगार। त्यसै भएर यो देशको संस्कार, यो देशको संस्कृति, यो देशको इतिहास, यो देशको परम्परा, यो देशको ढङ्ग, यो देशको ढाँचाहरू जस्ताका तस्तै छ बाबु। आज विश्वको सामने स्वतन्त्र राष्ट्र नेपाल बनेर यहाँ आउँछन्, आएर उनले त्यस प्रकारको संस्कार, संस्कृति, ढङ्ग, ढाँचा, इतिहास हेर्न पाउँछ। हाम्रा पुराना मठ, पुराना मन्दिर, त्यत्र हिन्दू र बौद्ध मठ र मन्दिरको त यसरी जेलिएको छ बा।
हो हो।
त्यसमा भोग खाने, अब गणेशलाई भोग चढाएको छ, देवीहरू सबै भोगी भोग चढाउँछन् भने यसमा कुनै त्यो सबै हिन्दू धर्मको परम्परा अनुसार भनेदेखि त्यसको विरोध कसैले गरेका छैन।
ए अँ देवीहरू।
र अहिले गणतान्त्रिक संविधानले जुन प्रकारको सिस्टम राखेको छ त्यो एकदम उपयुक्त सिस्टम छ बाबु। त्यसलाई कसैले पनि विरोध गरेका छैन नि। डाडु र पन्यु लिने काजी र बाजेहरूलाई पनि विरोध गरेका छैन। ल्याउ कतिसम्म लिनु सक्छ, तिमीहरू थाकेपछि हामी आउँला भने होला मूल आदिवासीहरूले। उनीहरू आफ्नो आफ्नो ढङ्ग, आफ्नो आफ्नो ढाँचा, आफ्नो आफ्नो तौर तरिकामा लागेका छन्। अहिले उनीहरूलाई धनी हुनु परेको छ, पैसा कमाउनु परेको छ, मूल आदिवासीका अलिकति पैसा हुने जति सबै विदेश गएका छन्। र यो ढङ्गले यसरी चलाएको छ। दलहरूलाई अझै पनि राजनीति गर्न आएको छैन,
जाँदैन।
राजनीति यसरी हुँदैन नि। राजनीति भनेको त के भनेदेखि देश चलाउने नीति, आम जनता चलाउने नीति।
हो,
त्यो तिमी धनी बन्ने तिम्रो दल चलाउनुलाई हो र, तिम्रो पार्टी चलाउनुलाई हो र, तिम्रो कार्यकर्ता चलाउनुलाई हो र?
कार्यकर्ता चलाउने होइन।
एउटा मान्छे खाली हुनु पाएको छैन, आर्मीको एउटा मान्छे, सबै ठाउँमा राजनीति घुसाएको छ बाबु। कर्मचारीमा राजनीति घुसाउनु हुँदैन, स्कुलमा राजनीति घुसाउनु हुँदैन। आमा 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 आमा, यो यति ढिलो भएको, कर्मचारी राख्नु गाह्रो भएको, त्यो के हो? त्यही राजनीति घुसाएर
यो कुलमान र अहिलेको ऊ पनि राजनीति नै हो।
त्यही त हो नि, राजनीति पनि हो। यिनीहरूलाई त्यो सबै बिजुलीको त्यो उसबाट त यिनीहरूले त यत्रो यत्रो बिटा देखाएको छ आय आर्जन। त्यो सबै उद्योगपतिहरूलाई त्यसरी कमी पैसा नलिकन त्यसै बस्या छ।
कमाउनु पर्ने।
त्यसका बाबुका सम्पत्ति हो उद्योगपतिहरूको, उनीहरूको अंश हो। त्यत्रो त्यत्रो खर्बौँ खर्बौँ पैसा गरेर उद्योग चलाएर आय आर्जन लिने, यी सबै कमिसन खाछन्। र यस्तो सब ढङ्गले देश कसरी चल्छ बाबु? र यस कारणले ठिक समयमा
राजा बोले
राजाले उठाउनु पर्ने आवाज उठाए। आज एक राष्ट्रिय स्तरमा 1 नम्बरको काङ्ग्रेस, 2 नम्बरको माओवादी एमाले, यिनीहरू जमघट भएर 2/3 मत भएको बेलामा यी जमघटलाई थ्रेटन राजाले दिएको छ।
एमाले
अब केही त केही के चेतना त अलिकति आयो होला नि,
तर्सिए, अलिकति तर्सिए त होला होइन?
अलिकति थरथर भएको छ, अलिकति मात्रै भएको छैन, धेरै भुइँचालो आएको छ। भुइँचालो
भुइँचालो है,
भुइँचालो आउनु स्वाभाविक पनि हो। यदि यिनीहरूले यही ढङ्ग र ढाँचा अपनाइरह्यो भनेदेखि आम जनता उठेर परिवर्तन गर्न के बेर? पाकिस्तानमा गरे, श्रीलङ्कामा गरे, बङ्गलादेशमा गरे भनेदेखि नेपालमा नहुने भन्ने कुरो छ?
बङ्गलादेशमा गए अरे, असम्भव छैन।
के को असम्भव? यहाँ त झन् सम्भव।
कतिखेर के हुन्छ थाहा छैन, कतिखेर के हुन्छ थाहा हुँदैन।
के अब यिनीहरूको 15 गते यी दलहरूले भनेका छन् नि, कम्युनिस्ट विचारधाराकाले, काङ्ग्रेसीले चाहिँ म सहभागी हुँदैन, ताकतै छैन त्यसको हातमा, जनतै छैन।
ए तागत छैन काङ्ग्रेसको,
अनि के त सबै उठेको बेलामा देखाउनुपर्छ नि जोर। म चाहिँ सहभागी हुन्न भने के भनेको थियो? एकजुट न एकता नभइकन बाबु यिनीहरूले केही गर्नु सक्दैन। त्यो खालि अङ्क मात्रै राखेर भएन नि।
गर्नुपर्ने काम चाहिँ गरेको छैन।
गर्नुपर्ने काम नगरेको हुनाले राजनीति नै गरेको छैन, आफू नीति गरेको छ। आफ्ना लागि, आफ्ना दलका लागि, आफ्ना कार्यकर्ताका लागि, आफ्ना परिवारका लागि सबैसँग कमिसन ल्याएछ, विदेशमा राखेको छ भन्छन्, आफूलाई थाहा नभएको कुरो।
जनता जेसुकै होस्,
अब जनतालाई अहिले सबै चिजको अभावै अभाव छ बाबु, सबै
उठ्ने बेला पनि त भएको होला नि त, जनता उठ्ने बेला पनि त भएको होला नि त। यो स्थिति देखेर
उठ्ने बेला अहिले कुलमानको लागि आँधीबेरी चलाएको छ, राजाको लागि आँधीबेरी, त्यसै उठ्ने बेला भएर नै उठेका छन्।
34 वर्ष भइसक्यो होइन, 35 वर्ष लागिसक्यो। अब एउटा कुरा, तपाईँ त अनुभवी राजनीतिज्ञ पनि हुनुहुन्छ होइन, साहित्यकार पनि। राजतन्त्र र राज संस्था भन्नु त फरक होला नि त। राजतन्त्र र राज संस्था भन्नुमा त फरक होला नि त।
राजतन्त्र राज संस्था
राजतन्त्र र राज संस्था भन्नुमा त फरक होला नि त।
राजतन्त्र र राज संस्थाको फरक चाहिँ मलाई थाहा छैन बाबु, तर राष्ट्रपति र राजामा चाहिँ फरक छ। राष्ट्रपति भनेको जनताले चुनेको मान्छे। अब र दुईटाको तुलना गर्दाखेरि केही कुरामा राजाको मत भारी हुन्छ, केही कुरामा राष्ट्रपतिको मत भारी हुन्छ। राष्ट्रपति जो चुनिएर आउँछन् अनुभव पोख्त हुँदैन, राज्य चलाइराखेको। राजा जो चुनिएर आउँछन् ती राज्य चलाएर जनतासँग सबथोक गरेर आएका परम्परादेखिको उसका बाजेका पालोमा के गरे, उसका बाबुका पालोमा के गरे, आफ्ना पालोमा के गरे, यो सबै कुरो थाहा भएको हुन्छ। र अब इज्जतको कुरो गर्दाखेरि राजा त आफै आफ राजा भएका हुन्छन्, राष्ट्रपतिलाई चाहिँ आम जनताले चुनिएको हुन्छ, इज्जत दिएको हुन्छ, तर अनुभव पोख्त हुँदैन। उसले खालि बाठा टाठा चलाख मान्छेहरूले अपनाउँछ। पहिलो राष्ट्रपति भएको रामवरण यादवले जुन प्रकारले राष्ट्रपतिको पद चलाए त्यसको मुकाबलामा अरू त्योभन्दा पछि आएका मान्छेहरूले सकेका छैन। तिनले डाक्टर भएर पनि धेरै राम्रोसँग जनताले दिएको हक र अधिकारको उपयोग राम्रो गरेर देखाइदिए जनतालाई। अब यो सबै कुरो छ। अब हेरौँ जनताले कस्ता न्याय गर्छन्।
अहिले तपाईँको राजासँग जाऊ यता खबर सबर छैन नि, आदान प्रदान?
बाबु। पहिले पनि राज संस्थाले जस्तो स्वभाव जस्तो व्यवहार चाहिने नि, चुक्ली चाप्लुसी चाकरी कोसेली यस्ता चाहिँ लिएर जानुपर्ने, म गइनँ। त्यसरी न नेताहरूको घर घरमा गएँ न राजाको ढोका ढोका गएँ बाबु। म 5 चोटि माननीय भएँ पञ्चायती व्यवस्थामा।
हजुर।
राजा वीरेन्द्रले मलाई राज परिषदको सदस्य बनायो, सम्माननीय सदस्य पनि। म आफ्नै ढङ्गले बसेँ बाबु, र आफ्नै ढङ्गले काम गरेँ। अहिले त्यसरी बसेको थिएँ र 293वटा किताब लेखेको छु, 5 चोटि माननीय भएको छु।
हो।
अब त्यो चाकरी चाप्लुसी चुक्ली यसो उसो गरेको भएदेखि मन्त्री सन्त्री बनाइदिन्थ्यो होला, राज्य मन्त्री मात्रै भएँ भनेदेखि यो सबै कुरो छ। त्यसै कारणले मेरो त्यति घनिष्ठता छैन। आफूले जे देख्यो म शुद्ध नेपाली भएर बसेँ बाबु, आफ्नो चरित्र शुद्ध राखेँ। राजा महेन्द्रलाई 2022 सालमा समाजसेवा गर्नु पर्यो महिला सङ्गठनले भनेपछि सरकार जसले म्याट्रिकमा आफ्ना छोराछोरी पढाउनु सक्दैन अधिराज्यभरि, त्यस्ताका नानीहरूलाई म कलेज पढाइदिन्छु भने मुखले भनेर मात्रै भयो त। अनि हजारौँ बङ्गुर पालेँ, कुखुरा पालेँ, माछा पालेँ। काठमाडौँको थलोमा राजधानीमा 40वटा गाई पाल्नु भनेको थोरै कुरो हो भाइ। 15 बोरा चामल खाने मान्छे वर्षको 25 परिवारबाट 25जना विद्यार्थीलाई ल्याउँथे, कलेजको ड्रेसदेखिको लिएर खर्च पर्च सबै दिएर पढाउँथे। भने यो सबै कुरो गर्नु एउटा व्यक्तिलाई, म जस्तो एउटा साधारण बाख्री बुढीको छोरीलाई कति कठिनाइ पर्यो होला, कति सङ्घर्ष गर्नु पर्यो। 7वटी त बुढी थियो घरमा, मेरा आमा 104 वर्षको, सानीमा 102 वर्षकी, अर्की बुढीहरू थिए, सबै काम गर्न राखेका, 7वटी बुढी थिए। भनेदेखि यो सबै कुरो सम्झेर अहिले यो अवस्थामा नगर प्रमुखले तेरो संस्था मलाई चाहियो भनेपछि ला भनेर दिए। किनभने मेरो अन्तिम चाहिँ र नेपाल सरकारलाई नै सुम्पिने थियो।
भने वडालाई दिने निदो गरेको थिएँ, नगर प्रमुख आए दे भनेदेखि म स्वतन्त्र थिएँ, तर भगवान्ले कति कृपा गर्यो बाबु, 15 दिन टाट पल्टेर बसेँ। र अहिले त्यो बङ्गुरको खोर, कुखुराको गोठ, गाईको गोठ बनाउने ठेकदारलाई 4 आना जमिन दिएको थिएँ।
ए ए अँ
त्यो त त्यसलाई पास गर्नुभन्दा पहिले भुटानी स्वास्नी भएको हुनाले सपरिवार विदेश गए, पास गरेको थिएन।
ए
मैले त त्यो जग्गा बिर्सिसकेको,
उप्रेती उप्रेती
टिका उप्रेती।
टिका उप्रेती।
अनिखेर त बिर्सिसकेको। 15-16 दिन भएपछि टेलिफोन गर्यो। उहाँ गाउँमा 2 बिघा 4 कट्ठा जमिन थियो, त्यही जमिन अब बेचबाच गरेर यसो दिनचर्या चलाउने गर्नु पर्ला भन्ने विचार गरिरहेको थिएँ। टेलिफोन आयो, तपाईँको जग्गा बिक्री गर्ने हो भनेर। हो हो, कति हाल्छस् भने, कुन जग्गा के जग्गा थाहा छैन मलाई, 60 लाख हाल्छु भन्यो। तँलाई त्यस्तो जग्गा ठाउँको जग्गा पनि 60 लाखमा कसले दिन्छ भन्नु, ए 50 लाखमा, 60 लाख 50 लाखमा कसले दिन्छ भनेको त 60 लाख हाल्छु लु, भोलि बिहान बैनाबट्टा गर्न आउँछ। ऊ भए बिहान यहाँ बैनाबट्टा गर्न आएपछि पो थाहा पायो, मलाई याद आयो कि कुन जग्गाको कुरो यो मान्छे गरिरहेछ भने। अहिले यो संस्थाको लागि 1 करोड रुपियाँ ठ्याम्म राखेको छु, आफूलाई खानु नि भएको छ, सब थोक गरेको छु बाबु भने। यो चाहिँ कुरो के हो भने भगवान्को कृपा हो। म भगवान् बाबु चार धाम मैले 4 चोटि घुमेँ कि भनेदेखि अब अहिले चाहिँ त्यो ढङ्गको म पनि यी अहिलेका बुढी जस्ता असिता छर्दै हिँड्थेँ।
ए
मैले हिन्दू धर्म अनुसारको आफ्नो क्रिया गरिसकेको छु, त्यसै भएर मठ मन्दिरमा जान्न म,
ए ए क्रिया गरिसक्नु भएको छ तपाईँले?
आफ्नो क्रिया आफै गरिसकेको छु।
यो त नयाँ कुरा सुनियो त।
हो। अनिखेरि उसलाई तमु बौद्ध सेवा समितिलाई ए तेरो इतिहास लेख्ने, तेरो वेद लेख्ने मान्छे म, मेरो गुरुङ पद्धतिले तिमीले अर्घुँ गर्नुपर्छ भने। अनि ल भनेर 1 लाख दिएको, 1 लाखले तेरो अर्घुँ हुँदैन, ल अर्को लाख भने। अब चाहिँ भनेको छु 9-10 वर्ष भयो बाबु त्यो दिएको।
ए ए अँ
अब त्यो पैसाले तैँले म जस्तो कोही नहुने मान्छेको अर्घुँ गर्नुपर्छ, अब ब्याजैले मेरो अर्घुँ हुन्छ भनिदिएको छु। यस कारणले म मरेपछि छोरा छोरी नाति पलाती कसैले केही गर्नु पर्दैन, गुरुङहरू आउँछन् लैजान्छन्, मेरो अर्घुँ गर्छ, खर्च पनि दिइसकेको छु
ए ओ उसलाई बौद्ध गुम्बालाई सेवा समितिलाई।
तमु बौद्ध सेवा समितिलाई।
राजाको शासनमा पनि आफ्नोलाई काखा अरूलाई पाखा पार्ने चलन त रहेछ नि त, नजिककोलाई चेप्ने चलन त रहेछ नि त।
बाबु तपाईँ सोच्नुहोस् न, झन्डै 100 भन्दाखेरि अझै ज्यादावाला दलहरू होइन, 101 तिखो धारिलो छुरा जस्ता खान पचाउन खालि पद र पोजिसन पैसा मात्रै खोजेर हिँड्ने, पञ्चायती व्यवस्थापछि आउने को यिनीहरू होइन त? यिनले एकजना पञ्चलाई भ्रष्ट बनाउन सके, पैसा खाने बनाउन सके, मुखले भन्छ कालो पञ्चे कालो पञ्चे, के को कालो पञ्चे? म पञ्चायती व्यवस्थाको कार्यकर्ता, आज तक मैले कसैसँग एक पैसा मागेको छुइनँ, न सरकारसँग एक पैसा लिएर संस्था चलाएँ भनेदेखि त्यो बेलाको कार्यकर्ता कस्तो थियो, त्यो बेलाको मान्छे कस्तो थियो, त्यो बेलाको आम जनता कस्तो थियो, त्यताबाट तपाईँ मूल्याङ्कन गर्नुहोस् न हामी कस्ता थियौँ। ती आजका रोशन कार्की त्यो बेलाको हो, बुद्धिमान तमाङ त्यही बेलाको हो, ऊ कमल थापा त्यही बेलाको हो, दीपक विष्ट ए बोहरा त्यही बेलाको हो, ऊ के भन्छ त्यो नेताहरूको नाम पनि आउँदैन, बलराम घरती मगर भयो, अर्को कैयौँ छन्।
बालाराम घरती मगर, बालाराम घरती मगर।
ती सबैलाई तँ खाएको भएदेखि आज यिनीहरूका प्रधानमन्त्रीदेखिको लिएर कोही छुटेको छैन खानेमा। कसैलाई गिरी स्टेटको, कसैलाई कुन चाहिँको कसैलाई बाल मन्दिरको, कसैलाई स्काउटको जमिनहरू सबै खाएका छन्। देशका कुनै पनि ठाउँमा गुठीको जग्गा, सरकारी जग्गाहरू सबै कमिसन खाएर दिएका छन् भने त्यस्ता हामी पञ्चहरूले गरेको भए यिनीहरूले बाँकी राख्थे भने यो सबै हेर बाबु कस्ता थिए। त्यसै राजाले राजा महेन्द्र जस्ता त 20-25 वर्ष अरू बाँचेको भएदेखि नेपाल अर्कै हुन्थ्यो।
बाठा थिए, बाठा थिए, चलाक थिए, चलाक थिए।
होइन, देशप्रति साह्रै माया गर्ने, एक एक गाउँ घुमेर, एक एक ठाउँ घुमेर यसलाई कसो गर्नुपर्छ, कसरी विकास गर्नुपर्छ सबै भन्ने।
तर वीरेन्द्र राजाभन्दा अगाडि त जेठो त रविन्द्र शाह भन्ने हुनुहुन्थ्यो नि होइन?
रविन्द्र शाह भने त एउटा गुरुङनी राखेर बिहा गर्नुभन्दा पहिले नै गुरुङनी राखेर पाएको नानी हो राजा महेन्द्रको। उसलाई जस्तो इज्जत दिनुपर्ने त्यो सबै दिएको बाबु। घर बनाउनुदेखि लिएर पढाइ सढाइ आदि गर्नु सबै।
राजा चाहिँ बनाउनु भएन,
राजा भित्रिनीबाट जन्मेको छोराहरूलाई यी परम्परागत बन्दैन थिए।
यो भित्रिनी भन्छ यसलाई, त्यस्तोलाई। ए अँ, गुरुङनीको छोरी ए छोरा
गुरुङनीको रुम्जाटारको गुरुङको छोरीले पाएको।
रवि भवनमा हुनुहुन्थ्यो होइन? अब अहिले नि पर्सि आन्दोलन गर्ने भन्दै हुनुहुन्छ होइन दलहरूले, राप्रपाले।
होइन, आफ्नो पोजिसन देखाउने।
तर आफै आफै फुटिसकेको छ नि त, जस्तो धवल शमशेरहरू होइन एकतिर, जस्तो राप्रपाको राजेन्द्र लिङ्गदेन एकतिर, नवराज सुवेदी एकतिर, त्यस्तो भएको छ नि त अहिले।
ए नवराज सुवेदीको इमेज च्यानलमा ले अन्तर्वार्ता लिएको थियो बाबु।
हजुर।
त्यो अन्तर्वार्ता मैले दुईचोटि सुने। ऊ के भन्छ भने सबै यो म सफल गर्छु, सबैलाई एक जुत्ता बनाउँछु र यस्ता आन्दोलन फान्दोलनमा राजा ज्ञानेन्द्रलाई हिँडा उपस्थिति पनि गराउँदिनँ भन्छ भनेर प्रश्न गरेको थियो र यसरी उत्तर दिएको थियो नवराज सुवेदीले। आज तक राजावादी तर्फबाट अन्तर्वार्ता दिनेले यो असफल हुन्छ भनेर भनेको छैन। अब रह्यो कुरो के भनेदेखि नवराज सुवेदी राजा महेन्द्रले साह्रै मन पराएको मान्छे। त्यत्र त्यत्र नेता डाक्टर तुलसी गिरी जस्ता, कीर्तिनिधि विष्ट जस्ता, त्यो लोकेन्द्रबहादुर चन्द जस्ता, सूर्यबहादुर थापा जस्ताका बिचमा ल्याएर उद्योग मन्त्री बनाए, गृहमन्त्री बनाए, सांसदको सभामुख बनाए नवराज सुवेदीलाई राजा महेन्द्रले।
सूर्यबहादुर।
भन्नेदेखि हिजो अस्ति भनिरहेको थियो 36 वर्ष पञ्चायती व्यवस्थामा र 18 वर्ष त मन्त्री पदमै बसेँ भनेर त्यही अन्तर्वार्तामा भने। त्यो बेलामा भर्खरै विद्यार्थी नै थिए। विद्यार्थीको नेता भएको बेलामा उनको चरित्र हेरेर गरेको। यस कारणले नवराज सुवेदी साह्रै कमजोर मान्छे होइन, अनुभवपोख्त मान्छे, राजा महेन्द्रले मन पराएको र विश्वास गरेको मान्छे हो। यिनका बाबु राजा भएको बेलामा कमिसन खाने यी छोराहरू र महेन्द्रको पालामा त्यस्तो बेलामा मन्त्रीहरूलाई राखेर मेरा भाइ छोराहरूले केही गरे भने नडराउनु, एकदम जुझेर ऊ गर्नु, इमान्दार रहनु भनेर निर्देशन दिएको राजा महेन्द्रले।
महेन्द्रको पालामा।
त्यस्ता स्थितिको सामना गर्दै आएको मान्छे नवराजमा छ केही न केही गढ।
तर अहिले ज्ञानेन्द्र शाहसँग बिग्रेको सम्बन्ध चाहिँ कसरी फेरि एकाएक बनाउनु उहाँले राम्रो बनाउनु भयो कि?
नवराजले बनाएको होइन, ज्ञानेन्द्रजीले नै बनाएको।
ए
नवराजलाई ल्याएर आएर छानेको।
ए उहाँले ल्याएको हुन्?
अब अहिले हेर्नुहोस् बाबु, राजालाई लिङ्गदेनलाई दिना मूल्याङ्कन दिन साथ त सबै दलहरूलाई पनि त अलिकति जान्छ नि। यसरी गर्दा अहिले जुन प्रकारको एउटा वातावरण बनाएको छ अहिलेको, उहाँ त अब दलहरूको विधानको उसमा छ नि, लिङ्गदेनजी त लिङ्गदेनजी भयो, कमलजी भयो आदि। त्यस कारणले होला केही न केही, म त्यति गहिराइमा जानु सक्दिनँ।
जस्तो नि आमा, तपाईँको विचारमा अहिले चाहिँ राज संस्था आउनुपर्छ कि पर्दैन होला तपाईँको विचारमा है, आफ्नो भित्र हुन्छ नि
अब राज संस्था नआएर राजाले एउटा नयाँ ढङ्ग नयाँ ढाँचा गरेर आफ्नो निर्देशनमा यी सबै दलहरूलाई सही ढङ्गले सञ्चालन गरेर लैजाँदा धेरै राम्रो हुन्छ बाबु। वार्ता नै गरेर कुरा गरेपछि, वार्ता गरेपछि नहुने कुरो केही छ बाबु? यसकारणले राजाले वार्ता गरेर आफू कुनै ठाउँमा बसे तापनि सारा राजनीति गर्नु यो विधान यही राखेर,
संविधान यही राखेर?
दलहरू यिनै राखेर नयाँ नयाँ ढङ्ग ढाँचाका युवाहरू सबै छन् नि यस्ता, ए हामी यसरी चलाउँछौँ, हामी उसरी चलाउँछौँ भन्ने युवाहरू, नयाँ चेहरा अहिलेका आम जनताले खोजेका छन्। यी बुढापाका यी मन्त्रीहरू चार चारचोटि पाँच पाँचचोटि यी हलुन्डे अब सिँढी चढ्न त नसक्ने खेटे खेटे गर्छ, अब के देश चलाउँछ बाबु? यस कारणले मैले उही तपाईँलाई भाषण गरे जस्तो मात्रै हो भनेदेखि यस कारणले
राम्रा मान्छे पनि छन् नि त, राम्रा मान्छे पनि छ त युवाहरू,
यही नयाँ युवाहरूमा एउटा नयाँपन, नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ जोस, नयाँ जाँगरहरू भएका युवाहरूको एउटा जमघट बनाएर सबै दलबाट अनि हाँक्न लाउनुपर्छ। अब हेर्नु, भगवान्सँग प्रार्थना छ राजालाई सद्बुद्धि सद्विचार ढङ्गले राजा पनि बाँचुन्, दलहरू पनि बाँचुन्। त्यस्ता चाहिँ एउटा
संस्था बनाउनु पर्यो।
सामञ्जस्य गरेर अनि यो देश चलाउने काम हुनुपर्छ भन्ने बाबु छ।
कुलमानको हामी कुरा गरेको थियौँ होइन आमा, कुलमानलाई चाहिँ पैसा नउठा भन्यो होइन, अहिले नयाँ निर्देशक आउने बित्तिकै तुरुन्त पैसा उठा भनेर निर्देशन गर्यो नि त, के भन्नुहुन्छ तपाईँ?
निर्देशन गर्यो।
त्यही मन्त्री दिपक खड्काले।
अच्छा, कुलमानले उठाउँछु भन्दा चाहिँ यसबारेमा म भन्न सक्दिनँ बाबु। अब यी अहिलेका मन्त्रीहरू कस्ता छन्, के छन्, किन त्यसो गर्छन्, अलिकति कुलमानजीले पनि आफ्नापन देखाएकै हो। कर्मचारी भनेको त कर्मचारी हो, मन्त्री भनेको त मन्त्री हो।
हजुर,
अलिकति मान्नै पर्छ मन्त्रीलाई, प्रधानमन्त्रीलाई।
अब अन्तिममा छौँ होइन आमा, अब यो अहिले राजावादीहरू आन्दोलन गर्दैछन् होइन, राज संस्था ल्याउँछु भनेर, उहाँहरूले चाहिँ के सुझाव दिनुहुन्छ अन्तिममा?
मैले अघि नै भने बाबु, सामञ्जस्य गरेर यी दलहरूले जेल खाछन्, नेल खाछन्, यस्तो गरेका छन्, तर राजनीति कसरी गर्नुपर्छ र नेपालमा आम जनताको लागि के गर्नुपर्छ, देशको लागि के गर्नुपर्छ, यिनले जानेकै रहन्छ।
अघि भन्नुभयो तर अब अघि त।
यस कारणले अब चाहिँ सचेतक भइसके। प्रजातन्त्र 2007 सालदेखिको लिएर अहिले 15-20 वर्ष त संवैधानिक ढङ्गबाट यिनीहरू आएका, सम्झौता गरेका आदि पनि भइसके। यस कारणले अब चाहिँ यिनीहरू चेतनामय भइकन अहिले राजासँग यिनीहरूले सम्झौता गरिकन अब चाहिँ मिलेर काम, झगडा गर्नु बखेडा गर्नु भन्दाखेरि मिलेर जाँदाखेरि नै धेरै राम्रो हुन्छ बाबु।
हस् त आमा,
तपाईँ यसरी आउनुभयो, म जस्तो 95 वर्षकी बुढीको भावना तपाईँले सोध्नुभयो, कुराकानी गर्नुभयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँलाई सदा सद्बुद्धि दिनु, सद्विचार दिनु। र तपाईँले यसरी सोधेको कुरा जतिजनाले सुन्छन् तिनलाई पनि मेरो शुभकामना यही छ। यति भन्दै बिदा हुन्छु।
हस् हस्।
हस्, नमस्कार।